खान देखिने हो, खान देखिने हो। छुरी भन्दा आमा तोरुनी मिठो मान्छ, मिठो।
कोहीले चाँकी भन्छन्, कोहीले जाँटो भन्छन्, गर्दै खाने, गफ गर्दै खान्छ। अनि ढुङ्गा जाने, आज आउने भोलि जाने, के को माया लाने।
तू है तो दिल धड़कता।
हेलो साथीहरू, ढिँडो खाने सुरु गर्यौँ। अब आज छुरीले देखियो भन्छ क्या त, खान देखिने हो, खान देखिने हो।
हजुरआमा सुरु भइसक्नु भएको छ।
राङ्गाको सुकौटी।
मिठो। मिठो। ढिँडो सुकुटीको तिहुन।
मिठो। राङ्गाको सुकौटी मेरो आमा पनि त जिनुले अलि मन पर्दैन, चपाउने गाह्रो हुन्छ भन्छ सेर। राङ्गा सुकौटी खान त खान्छन्। आमा फेरि म भन्दा थोरै खान्छ, जनै खान्छ। तात्तातो ढिँडो मजा आयो नि राङ्गामा, राङ्गा सुकौटी।
काटोको काटो ढिँडो मासु पर्छ। खाने।
मुला खाने?
चाहिँ बै बै छोरा हुन्छ।
के हुन्छ?
बैद्यले भनेको। त्यो मिठो लाग्यो कति निमा।
चलाएर आमा र छोरीको माया
बढ्या छ। माया बरोबर हाम्रो।
तेरो कन्ना खै। खुर्सानी लागो।
किन लागो र? ए साथी, यो मुलाको अचार, सुकौटी बङ्गारेर काम गर्न छोड्नु लागेको छ। मेरो आमा 2001 सालको, अब 81 साल यो जेठ हुनुहुन्छ। करम करम सुगौटी, अब त्यो सुगौटी सक्न लाग्दैन भयो, मभन्दा पछि लागेको मेरोभन्दा बढी थियो अझै।
मेरो बङ्गाल के सुक्छ
मेरो त हुन्न बङ्गाराले यहाँ के हो यस्तो साथी हो। छुरीभन्दा आमा त नि, आमाभन्दा छोरी बुद्धि दुईको त बङ्गरा मेरो खानु आमा खाने यी
खाउँ म बेकापी मलाई
छ त सिक्दैन लागेको छ नि मासु, म सक्दिनँ।
बोइले त मजासँग गम खानु।
मैले खाइरहन्छु कमले त्यो हार हो।
81 वर्ष बङ्गारा टक्रा छन् मेरो उ छन्, सब मासुभरि आइजान्छ कि म त मुखमा दाँतमा फस्छ,
के दिया हुन्छ तिम्रो
मुला अचार फस्दैन। नखाएका साथी छोरी बुहारी नाति नातिना लाग्नेहरूले कसले के खान्छन् बुद्धिहरूले बन्दा हो भयो। अन्त खाया मिठो मान्छ, मिठो साथी मिठो।
नखाले त के हो के?
हाम्रो पारमा यही खान्थ्यौँ। अहिले दाङमा बसिया छ रुकुम चुम्बाङ त यही हो त। पहिला त बिहा बरुट बातमा पनि बिहा बरुटमा पनि बेहुली मुडरलाई भात, अरू बाहिर खेर मान्छेहरूले बेला भइहाल्यो यही ढिँडो हो हाम्रो ढिँडो भइहाल्यो, भातभन्दा त ढिँडो मिठो लाग्छ।
हाम्रो त कोहीले चाँकी भन्छन्, कोहीले जाँटो भन्छन्, ती पिस्छौँ।
जाँडो पछ्यौमा भन्छन्, हाम्रो पूर्व ब्यागमा चाखी भन्छन्, पूर्व ब्यागमा चाखी, पछ्यौ ब्यागमा जाँटो भन्छन्।
गफ गर्दै खाने, गफ गर्दै खाने।
मेरोभन्दा आमाको बङ्गारा टक्रा छन्।
नखाले
म त सक्दिनँ क्या, त्यो त गइजान्छ नि सब अहिले।
अब
सक्दिनँ।
कहाँ खाउँ?
बङ्गारा कस्तो ओगरा छ, बरु मुला जान्छ बरु सर्लक सर्लक। आमै पहिला त झन् अहिले अब यस्तो गट्ट मिल पिस्या मसिनो छ र पहिला त झन् खर्चै खर्चो एकपल्ट आटो छानिकन आटो फट्काइकन फेरि पछि त पिठो गोरल्थे नि।
त्यो होइन मान्छेको खाऊ। अहिले त पार पार पनि गएछन् मिल बाटोहरू।
आयो सुकौलो दिन, सुकौलो दिन
अबदेखि बाँच्नेले सुख दिन आछन्,
हाम्रो छोरी बुहारी लागि सुखका दिन आछन्।
दुःखका दिन गएका छन् हाम्रा। त खाने म त
आज भोलि जन्म्या भए के के हेर्न पाइने थियो कि थाहा पाउने भए त कस्तो हेर्ने हुन्थ्यो।
अब म त जाने ढुङ्गा जाने, आज आउने भोलि जाने, के को माया लाने। अब त मेरो जाने बेला भइरहेको छ।
जाने बेला त किन होला अब, अझै बाँच्ने हो
कति बाटो भयो
130 वर्ष।
छिटो भित्र बाहिर गर्न सकेन गाँठी कहाँ
कसको छन् त नातिनी बुहारी नातिहरूले लग्गेल छन् त, बोक्न सकिन्छ त म लग्गेल्छु बुद्धि। म हुन त तपाईँभन्दा म पहिले थला परिजान्छु, बोक्न सक्न सक्दिनँ क्या, मलाई रक्षण पर्ला छैन।
किन?
म त अब खाने भए त त्यो त्यस्तो मासुभरि गइगयो सकिगयो, मेरो त उसो छ त नि बङ्गार दुख्ने। कस्तो खौला परेका छन् साथीहरू, सक्दैन। के हो क्या हो।
के जानु त
ल खान्छु।
है।
मुला खाने आमै।
आटोको डल्ला देखाउनु न,
ल
एउटा डल्ला फोटो
आटो खाने राख्ने।
दुइटैले यस्तो गर्नु, यता फर्केर एउटा डल्ला उचाल्नु भयो, यता फर्केर
यता फर्किने।
एकछिन अड्डिने कि फोटो खिच्ने कि
फोटो।
गर्नु ल, बोल गर्नु ल, बोल गर्नु, डल्ला उचालेर एकअर्कालाई हेर्नुभयो, हाँस्नु न।
पानी।
सकिगयो नि अहिले खाने ढिँडो।
भुँडी फुट्छ। भयो भयो भयो।
लाने फुट्न लाग्यो बुढी।
कति जाला त्यो?
81 वर्ष बुढी नि।
81 वर्ष बुढी, 81 वर्ष बुढीले यत्रो ढिँडो, सुकुटीको मासु एक पाउ, धारे ढिँडो बिसौली त्यो।
सेर पानी।
खायो, छुरी भारी अब खायो। स्यालदार सोयो बस्ने।
मुलै मिठो छ क्या। मुला मेरो इन्जिनले पिस्न सक्छ नि दाँतले, कति मिठो मानेको छु। मासु सुकुटी खाना खाने दुब्बो।
कहाँ खा मिलेर सक्यो अब। अब सक्यो। खाऊ।
खाइ पनि सक्यो साथी। बिहान ढिँडो तरकारी अनि साथीहरू, छोरी बुहारी, नाति नातिना, साथीहरू, छोरा भतिजाहरू के खायो बुढी त्यस्तो नभन्नु, ढिँडो खाएको ढिँडो। अनि मेरो कान्छी बुहारी र छोरीले बस्किन खाउने भन्छन् र देखाइलिन्। लाइक कमेन्ट गरिदिनु बुढीहरूलाई। लौ साथी नमस्कार।
के ए म त भर्खर डन लागेको छु साथी छोरी बुहारीहरू, हाम्रो नाति नातिनाहरू, हाम्रो कमेन्ट गरिदिनु भयो। खाइ देख के खायो त्यस्तो गरेर त्यो बुद्धिहरूले नभन्नु।
के जमाना आए खाइहाल्यो पनि देखिने। त्यो त आज भोलि जर्मन पाइँदा के के हेरिन्थ्यो कि मोर्किन थाहा पानीबाट म त मोर जान्थेँ। तर आज जर्मन चाहिँ अझै के हाला के हाला।
त्यो अन्त के के गर्ने
पहिलाको जमानामा इन्डिया कोही गएपछि अहिले देश विदेशबाट थाम्दा बेला मात्रै बेचिन्नन्, सब देखिन्छन्, छोरा देखिन्छन्, बुहारीहरू देखिन्छन्, छोरी बोटेर देखिन्छन् हुन्थ्यो, ठन्डा बेला मात्र भेट्छन्।
सब देखिन्छ।
पहिला इन्डिया कोही तारा गएपछि 6 महिना चिठी आन्थ्यो, चिठीको पर्खाइमा हुनुहुन्थ्यो। अहिले त के जमाना आएछ साथीहरू, यस्तो दिरो खाया पनि देखिने। हामी दुईटा बोड्डी दुई माछहरूले त कहाँ कहाँ संसारभरि हेर्छन्। खाया बोड्डीहरूले गिच्चीले भन्नु होला नि।
ल बाई बाई, नमस्ते भन्नु।
बाई बाई, नमस्ते।
बाई बाई, नमस्ते साथी, माया गरिदिनु होला।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फेरि हेर्नु होला, सिस्ना खाम्ला, सब कुछ खाया देखाने छौँ। Bye Bye.
bye.